उठेन, धेरै बिहान छ होइन, किन उठु। So hello guys, welcome to my blog. आज म पाल्पा देखाउन गइरहेको छु हजुरलाई गुल्मीदेखि। सो हामी चाहिँ जाने बाइकदेखि नै हो, त्यही भएर चाहिँ गाडी हेर्नु पर्दैन है। माफ गर्नु होला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले सुतिरहेको छ भनेर भनेको छ। वेदरमा पानी देखाए पनि है, जस पानी चाहिँ परिरहेको छैन। दादा गुड मर्निङ, नमस्कार दी। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ओए क्यान्सो के छ? एक नम्बर छ। सन्चै हुनुहुन्छ? म पाल्पासम्म। कहाँ हिँड्नुभयो त? अझ यो हाम्रो यो जुली बिहान बिहान हिँडिरहेछ, एकदम भनेको मान्छ। यहाँ हाम्रो दिदीले चाय दिनुभयो। ड्राइभर साहबले चाहिँ यहाँ तेल सेल चेक गर्दै हुनुहुन्छ अब, होइन? हजुर भाउजू।
त्यो त्योमा मोबाइल छ।
अनि भँगारी अल्तिर आएपछि चाहिँ यहाँ टिप्पर झरेको रहेछ होइन, कसले झार्नु भएको हो होइन। यस्तो छ, यस्तो गरेछ यार, यहाँदेखि छङ्गै पुरै मास्दै गएको रहेछ सबै।
धसेर अनेक त यहाँ
छैन, केही पनि छैन। कहाँ छ टिप्पर? कहाँ छ टिप्पर चाहिँ?
तल घाँटी भयो।
तलै छ यहाँ देखिन्न। कतिजना थियो लक्ष्मण? दुईजना। कसरी यस्तोबाट गएर बचे मान्छेहरू? बचे भनेपछि ठिकै हो यार, मान्छे बच्नु पऱ्यो।
गौडाको
गौडा कोटैमा ओए, अहिले चाहिँ हामी राजा आइयो है। यो ठाउँमा चाहिँ त्यो साइकल लिएर आउँथेँ म पहिला चाहिँ। अब हामी सिरुङ्गा आउन थाल्यो है। अब चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ बढेको छ। लेदु म आउँदाखेरि बस्छु ल। ओहो, यो हो नि त यार तरिका भनेको। यस्तो मजाको भ्यू छ यार कसम है।
बल्ल अहिले आएर
अहिले अब यस्तो साइडको पनि भत्काइदिन्छ, अगाडि चाहिँ भत्काएको रहेछ गाइस है। अब यो साइड साइडको घरहरू भत्काउँदै अब हुन्छ नि, बाटो विकास त हो, तर यसरी चाहिँ गाह्रै हुन्छ। त्यसरी त तिमीले पछिसम्म पनि ऊ हुन्छ कि हामी देखिएछ कि उताबाट त। अनि यहाँ चाहिँ म भान्जा भान्जीसँग आएको थिएँ। ल सबैले दर्शन गरौँ।
हाम्रो यात्रा शुभ रहोस्, सफल रहोस्।
छत्रकोट रिसोर्ट है, सफल रहोस्।
ए फेरि मलाई डर
होइन यस्तो अब पिच गर्न सुरु गरेको हुन्छ नि, लास्टै डर लाग्छ क्या। त्यो काम चाहिँ धमाधम चलिरहेछ होइन।
त्यहाँबाट राम्रो होइन,
अहिले चाहिँ हामी तेल भर्दैछौँ है सिरुङ्गा आएर चाहिँ। लक्ष्मण यो यार वातावरण प्रदूषण भइरहेको यसरी त यार होइन, गलत हो नि यार यो त होइन र। यस्तो राम्रो ठाउँलाई यो बनाउँदो रहेछ कि बाटोको लागि होला सायद।
पत्थर रहेछ कि पक्सराटा लगाएपछि
दिउँसै लाइट बालिरहनु मान्छेहरूले होइन, हेडलाइट दिउँसै छ।
न्युटन
झोला ग्याङ के हो यार लक्ष्मण, पुरै यस्तो आँधेर यार, हेडलाइट वाला यार दिउँसै यार।
बल्ल बल्ल हो यहाँ हो कि यहाँ हो।
तेरिका यार, यहाँ चाहिँ खतरा तरिकाले काट्दै रहेछ है। ओहो बाटो त भयङ्कर काट्दैछ त यार।
मन लागेर त होइन नि, मलाई मनै हुन्न क्या,
यहाँ यता लाँदाखेरि पहिरो ल्यान्डस्लाइड हो।
हाल्छु आफै गरिदिएर हिँड्दै भइसक्यो अन्त।
बाटो चाहिँ यस्तो छ कि होइन, गाडी रोकी रोकी झर्न परिरहेको। अहिले चाहिँ हामी रेडी आइसक्यो है, नास्ता गर्नुपर्छ।
अर्गली चाहिँ हामी आइसक्यो है। अर्गलीको फाँटहरू ल है, ल हामी जोर्ते आइसक्यो है। हामी तलदेखि आइयो है गाइस, त्यो तलदेखि यहाँ माथि आइयो। हामी चाहिँ अहिले हर्ल्याङ्ग भन्ने ठाउँमा आयौँ।
आर्थोक
म यो हर्ल्याङ्ग भनेर चिन्छु यसलाई। प्रहरी चौकी यहाँ छ है।
कन्टिन्यू।
3 लाखुरी तानसेन म्युनिसिपालिटी तपाईँलाई स्वागत गर्छ भन्न सक्यो होइन त।
यो जतिको साँगुरो बाटो त्यसै ठिक छ, एक्सिडेन्ट एउटा पनि भएन।
यो रोड के लक्ष्मण पछि होइन बन्यो भने
कहाँ बन्नु हेर्नु बन्नु।
कहाँ भत्काउने होइन र, यस्तो छ। Lumbini medical college. अनि आज चाहिँ मेरो भिजिट थियो है लाइसेन्सको लागि। पल्तिर खाना खान जाने होइन,
खाना खान जानु पऱ्यो।
कुकुरो कि सुकुरो भन्छन् के अरे लक्ष्मणले यो देखेर। यस्तो दामी ठाउँमा होइन हामी बसेर खाँदैछौँ।
एकदम बढिया निद्रा लागिरह।
निद्रा लागिरहेछ है। म छिटो उठाएको तिमीलाई बिहान
बिहान नै मोर समयमा
हो। रमाइलो छ ठाउँ चाहिँ, रमाइलो छ। यसरी बसिरहेको छौँ। खाना पनि अति बवाल बनाउनु भएको थियो है। ल अब हामी रानी महल जाने भन्ने विचार गऱ्यौँ है। बुटवल।
मडिगराम ल्याउन आउनु
अन्त हामी रानी महल निक्लँदैछौँ गाइस। रानी महल अब यस्तो यो बाटोमा पहिलोचोटि जाँदैछु होइन। गाउँको बाटो रहेछ, राम्रो रहेछ बाटो चाहिँ, छक्कै छ के अरे। उस्तै स्पिड ल्याउने हो भने त यहाँ त होइन, गडाङ गुडुङ हो के अरे बाटो।
त्यही भएर त जान्छन् क्या। धेरै एक्सिडेन्ट थियो भन्दै आउँदैन भेटाइदिन्थ्यो होला बुटोलतिर गएको भए।
ए पुरै जङ्गल, पुरै जङ्गल
हेर्नु न पहिला सँगै क्या ठुलो बाटो हेर्नु न,
छङ्गै छ। अन्त दुर्घटनाग्रस्त भनेर लेखेको छ, अति दुर्घटनाग्रस्त अरे के फेरि।
अति त हो क्या यो त। पहिला त यति चिप्लिन्थ्यो यो बाटो, अहिले हेर्नु न,
छङ्गै छ र पनि यार।
अहिले यति गराइदियो यार, वाल लगाइदियो यस्तो पुरा सेक्नु
रानी महल है, यहाँ देख्न सक्नुहुन्छ रानी महल। अन्त मेरो त कान पुरै दुम्म भयो लक्ष्मण यार। अनि यहाँ खोलो पनि छ, हामी चाहिँ एक राउन्ड यहाँ घुम्छौँ है। त्यो रानी महलमा त म धेरैचोटि गइसकेको हो, तर यो यहाँको भ्यू पनि यसो एक दुई नजर लिम फोटोसोटो खिचौँ होइन।
होइन।
यहीँनिर गर्मी थियो, यहाँ पिपल भएको कारणले गर्दा चिसो छ है। अहिले चाहिँ पिपलको मुनि बसिरहेको छौँ। रानी महल चाहिँ त्यहाँ छ होइन। यहाँदेखि हामीले हेरिरहेको छौँ, किनभने हेर्दा अलिकति दामी देखिन्छ, त्यहाँ जाँदा भन्दा पनि यहाँबाट हेर्दाखेरि मनमोहक छ क्या, निष्ठक छ होइन। त्यसलाई चाहिँ हामी अब त्यहाँ गएर नि हामीले चाहिँ देखाउनेछौँ तपाईँहरूलाई होइन। अहिले चाहिँ हामी सस्पेन्सन ब्रिज झलुङ्गे पुलमा जाँदैछौँ। कसम यो झलुङ्गे पुलमा होइन मलाई तल हेर्दा डर लागिरहेको छ कसम। ओ my gosh, हाइटदेखि डर लाग्छ मलाई। लक्ष्मण आउँदैछन् पछाडि होइन, यहाँ होइन यस्तो छ।
बेच्छ नि
केही खस्ने कुरा छन् भने गोजीबाट ननिकाले। यस्तो दामी छ यार, यति धेरै चौडा छ होइन, पानी पनि।
अरू
यहाँ आएर चाहिँ एउटा गीत मलाई याद आइरहेको लक्ष्मण, हाम फालेर
के मरुकी त्रिशुलीको पानीमा
त्रिशुलीको पानीमा घरमा बसु सौता छे माइत सानी।
सानो नाच्दिनु।
यस्तो हावा लागिरहेको छ, गर्मी पनि भइरहेको थियो त्यहाँनिर, तर यहाँनिर चाहिँ हावा आइरहेको छ। यो ज्याकेट मैले खोल्छु भनेको थिएँ, तर खोलेर त्यो झोलामा ठाउँ नभएको कारणले यति लाएर हिँडिरहेको छु। यहाँ चाहिँ बस्ने ठाउँ बनाएकै हुन् कि होइन। अब चाहिँ हामी माथि जाँदैछौँ, अब इन्ट्री गर्दैछौँ हामी होइन। रानी महल, त्यही रानीको लागि बनाइदिएको महल हो यो होइन। यसरी चाहिँ त्यो जमानामा यो लेभलको स्ट्रक्चर थियो है। बवाल हो नि होइन र?
खोला के बनाउनु नि यार,
त्यो जमानाकै काठ होला नि होइन? हो कि के हो?
उहिलेकै हुने
उहिलेकै हुन्। अहिले चाहिँ अलिकति होइन स्ट्रक्चरहरू भत्किन थालेको जस्तो कतै कतै भेटाएँ मैले होइन। हुन त धेरै पुरानो हो यो चाहिँ, पुरानो स्ट्रक्चर हो फेरि पनि। यहाँ चाहिँ त्यो राजाले त्यो रानीको लागि बनाइदिएको महल है।
रानी राम्री रहन्छन्।
रानी खै अब राजा पनि त्यति राम्रो त होइनन् क्या
बाङ्ना बिग्रेर रहेछ नि राजाले।
होइन। फोटो बनाउँदाखेरि लालटिनै छ अझै पनि होइन। त्यो त म्यानेज गरेर राख्नुभयो होला लालटिन चाहिँ। तर यो त पुरानै हो क्या जहाँ तक।
मान्छे पाइन्छ
औ पाउँछ।
हेर्नु भएको छ बाहिर के हेर्ने त नि ल।
यिनी चाहिँ पुरानै होला कि यो त। यहाँ चाहिँ सामान राखेको हुनुहुँदो रहेछ है। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेको छ यहाँ चाहिँ होइन। जे होस् राम्रो छ। लक्ष्मण दह्रो पानी हेर उताबाट, हेर त पानी हेर हेर।
केही भएन,
शीतल त हुन्छ, गर्मी त भइरहेको यार। पानी पर्न थाल्यो, दबाएर पानी पर्यो पर्न त। धन्न हामी रानी महलमा छौँ, बाटोमा पऱ्यो भए त दिमाग खराब हुन्थ्यो क्यामेरा बचाउनलाई होइन। अन्त सो यस्तो छ है, पसिना पसिना भएर गर्मीले गर्दाखेरि। अन्त दामी छ नि होइन ठाउँ त।
रानीले यस्तै पानी हेरेर बस्थिन्,
पानी हेरेर बस्दिनु होला क्या जमानामा होइन।
यस्तो पानी आएर अनि गाडहरू क्या मजा आउँछ है।
यस्तो मजाको ठाउँमा मस्त मजा गरेर बस्थिन् रानीले। हावा बल्ल हावा लाग्न थाल्यो, बल्ल ल ओहो हावा लाग्दैछ, बल्ल मजा आउँदैछ। अब हामी केही समय चाहिँ यो मजा लुटौँ होइन, त्यसपछि हामी अरू दृश्यहरू देखाउँछौँ। हा गर्मी भएको बेलामा हावा यार कसम भगवान्ले दिए जस्तो के, जे खोजेको त्यही पाइयो भने जस्तो भयो कि लक्ष्मण होइन। त्यो मजा आएर हावा लाएर।
पौडी चाहिँ नखेलिकन भिजिने भयो त।
अन्त हो यार कस्तो गर्मी भइरहेको थियो होइन। यसरी चाहिँ रानी महलमा ओहो मजाको पानी पऱ्यो त यार।
यहाँ त यस्तो मजा आउने रहेछ क्या मैले यत्नै बिस्तारै लगाइदिउँ कि जस्तो लाग्यो।
अन्त रानीले मजा लुटेको रहेछ नि यहाँ चाहिँ होइन। अन्त दा के छ सन्चै हुनुहुन्छ हजुर? के गर्नुहुन्छ यहाँ चाहिँ? के हावा चिसो हावा खान आउनुभयो हजुर पनि यता माथि? अनि सबैभन्दा टपमा चाहिँ यहाँ यस्तो प्वाल रहेछ होइन, योभन्दा टपमा नि रहेछ क्या जाने त। यो मैले पुरानो भ्लगमा देखाएको थिएँ, त्यो युट्युबमा त अभाइलेबल छैन अहिले।
हामीलाई फेरि यस्ता यस्तै हेर्न मन लाग्ने क्या नि त, अरूले अरू अरू हेर्छ।
छतको यो चेन त चेन्ज गऱ्यो होला नि क्यारे।
हेर्न नि दार पात हेर्न कस्तो सेट गरेको है।
आफ्टर रेनिङ चाहिँ यस्तो मजाको भ्यू देख्न सकिन्छ है, यस्तो मजाको दामी।
तरिकाको है। अनि त्यहाँ जान मिल्छ होला नि होइन? Oh my gosh. So मान्छेहरू यसरी घुम्न आएको मान्छेहरू पनि है, थोरै थोरै पानी पर्दैछ क्या यहाँ, खिच्नलाई पनि गाह्रो भयो क्या।
पोज ल्याउन सिकाइदिउँ ल, यो खिचिदिनु।
लक्ष्मण के राख त राजा रानीको फोटो के भयो?
यहाँ हेर न, राजाले के हेरे त? आँखा हेरे, नाक हेरे,
के हेरे भन्ने कुरा हुन्छ कि खै त्यस्तो।
मुख हेरे, के हेरे आखिर हेर।
तिमी राजा भएको भए के गर्थ्यौ भन न?
म जस्तै चाहिँ रहेछ नि राजा,
अन्त राजा हेर्छ हुन् के लाग्छ?
राजा नि म जस्तै रहेछ नि।
ठिकै हुन् भन्नुपर्छ, त्यति साह्रो होइन, ठिक ठिकै हुन्।
हाइट पुगेन नि त, हाइट पुगेन नि त, अहिले त सिधै फालिदिन्थ्यो नि त, अहिले त सिधै फालिदिन्थ्यो।
अनि
भाइ हाइट पुगेन पछि है त भन्छ।
राजा बन्नलाई होइन। यहाँ चाहिँ रमाइलो गरिरहेको छन् मान्छेहरू। अनि अहिले चाहिँ हामी बाहिर निक्लेको छौँ है, रानी महल उता छ। सो हामी चाहिँ अब लाग्छौँ होला। यो चाहिँ हजुरको यो रानी महल चाहिँ राजाले रानीको सम्झनामा बनाएको होइन
हो भन्नु त्यही भन्छन् क्या।
कि रानी मरेपछि?
खै त्यहीँ हिस्टोरी बोर्डहरू छ क्या, त्यहीँ हिस्टोरी बोर्डमा के के लेखेको छ अब।
हिस्ट्री बोर्ड पनि खिच्न बिर्स्यो हामीले।
हो र हिस्टोरी बोर्ड खिच्न पर्दैन तिमीले, होस्टेल त्यहाँ टक्क कहिले बनेको हो होइन, कसले बनायो, के को लागि बनायो भन्ने त्यहीँ लेखेको छ सबै।
हजुर हजुर नयाँ हो यहाँको चाहिँ? कहाँदेखि आएको रहेछन् मान्छेहरू?
ए यो मान्छे त कहीँ चितवनबाट कहीँ कता कता
त्यो मजदुरहरू लगाएर चाहिँ
राणाको पालामा के अरे, राणा शासनमा अब जे भनौँ उयो गर्न पर्थ्यो, त्यही होला कि, त्यही भएर
ए राणाको पालामा हो। हजुर हजुर,
मान्छे बहुत डल्ले यहाँ,
धेरैले मिहिनेत गरे नि त अनि।
धेरै
हाम्रो बाजेको बाजेहरूले दिदी बाजेहरूले गरे होला। के देखियो
गरे यत्रो भन्दा त यत्रो आउनु पऱ्यो, मेटेरियल आउनु पऱ्यो।
अनि
सस्ता छ मेटेरियल हेर्नु न, नयाँ केही होइन, खालि पेन्ट मात्रै गर्दैछन्, अरू जस्ताको जस्तै।
त्यही त नि,
ए यो पहिला टिन पनि पहिलाको हो?
होइन हो त्यो जस्ता फेरेको 2-3-4 साल 3 साल जति
टिन चाहिँ पहिला के थियो अङ्कल?
त्यस्तै छ। एउटा टिनलाई चाहिँ दुई तिनजनाले उठाउनु पर्थ्यो, त्यति बाक्लो
के थियो त्यो?
टिनै थियो कि।
टिनै थियो?
तर कति उ के बाक्लो गरुङ्गो फलाम
पोइन्टवाला पुरा फलाम जस्तै। त्यही त नि,
भनेपछि कि फलाम जस्तो केही राखेको रहेछ, टिनै रहेछ होइन?
अहिले त जस्ता
राजाले यस्तो किन किन हाल्यो नि,
त्यही पहिलाको त खतरा थियो।
लक्ष्मण हामी भान्जारमा आएको होइन, यो बाटो कस्तो थियो हुन त अझै पनि त्यस्तै त्यस्तै रहेछ हुन त होइन। त्यतिखेर त लास्टै थियो क्या, पछाडि टिप्पर आइरहेछ। अहिले त अलिअलि पिच भयो होला है,
त्यसले हामीलाई हो ठेकाने।
कसम कस्तो थियो क्या। अहिले त कमसेकम अलिअलि पिच त भएछ।
यता त पुरा पिच छ,
त्यतिखेर त हामी आएको धुलो उडाउँदै आएको कसम, अहिले गाडीमा चढेर आएको कहाँ हो र, हामी हिँड्दै आएको।
खराब रहेछ।
यस्तो छ।
माथि हेरेको त यो खराब रहेछ फेरि नि त, पर्छ यहाँ त।
पछाडि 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 टिप्पर आउँदैछ, त्यसलाई त साइड दियो, हान्छ जस्तो गरे।
त्यो हेर्नु त, त्यो पर देखाउनु न।
त्यो टिप्परलाई साइड दियो यार, हान्छ चाहिँ। टिप्परलाई साइड दियो है, अलिकति ओभर स्पिड आइरहेको। मलाई डर लाग्यो टिप्पर देखेर।
अन्त यतै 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 त
थाहा छ कि मलाई यही हो।
म त अलि माथिल्लो बाटो
यस्तो दामी भएछ अहिले त यार कसम। यहाँ त
के नि त,
पहिला त थिएन यार, यो त धुलै धुलो थियो। अन्त
तर कमसेकम माथि आएर कसैलाई सोध्न नि परेन कि ट्रायल दिने।
हो पहिलेको बाटो बनाएछ, उताबाट छोडेर आएछ। आफै आउँछन् कि जताकतै यहाँ। ल ऋषिकेश मन्दिर होइन, आफै आउँछन् यार जताकतै यार।
त्यहाँनि ऋषि ध्यान बस्ने
यो आपको बुटो आप टिपेर अचार बनाउ लक्ष्मण।
होइन।
बाटोमा आप भेटिन्छ नि यार, तरिका हो भने क्या। अन्त आप बेच्न बसेको कि के हो सोल्टी?
खानु बस, खानु
बहिनी बहिनी आप छन्, जुन टिपेर खाए नि भयो। अब के हो यो?
पुरै यो झोरी लियो कि फेरि अहिले भर्खरैको पानी लियो।
यस्तो मिठो पाकेछ आप यार, कसम यार।
कस्तो राम्रो गराइदिएको यार भन्दा एकदम ए टु पुरा डिक्टो है।
कस्तो बवाल बनाइदिएका, बवाल बनाइदिएका। ल हामी चाहिँ अब तिन मुखे पुलमा जाँदैछौँ।
यो कलाकारी चाहिँ बहुत राम्रो, महँगो कलाकारी।
यस्तो खतरनाक स्ट्रक्चर भएको रहेछ यहाँ चाहिँ है।
यहाँ टिकटक बनाइदिनुहुन्छ आउँदैहरूले। तर खतरनाक स्ट्रक्चर हो यार यो यार, दामी बनाएको यार, दामी बनाएको के, राम्रो स्ट्रक्चर छ होइन। भन्नाले त अब यो के बनाए यस्तो बनाए भन्ला होइन, म पनि विदेश गएर होइन 40-50 तला माथि गएर भिडियो हाल्छु होइन, त्यो हाम्रो होइन नि त, नेपालको झन्डा छ त्यहाँ यार, हाम्रो हो नि त, यो त हाम्रो ठाउँ हो, हाम्रो ऊ हो होइन। नेक्स्ट लेभलकै बनाएको के, कडा बनाएको के। हाम्रो भनेको एउटा हुन्छ नि लाइक एउटा स्टिल यस्तो जोडेको छ यो भन्दाखेरि ए के नै हो र होइन, विदेशले कहाँ कहाँ पुग्यो भन्लान्, तर बनेको त छ नि एटलिस्ट होइन, यो लेभलको छ यार। हामी कति वर्षसम्म आउँदासम्म यो थिएन कि, अन्त बनाएछन् होइन, यस्तो दामी खुसी लागिरहेछ क्या मलाई। यो तिन मुखे पुल त मैले सुनेको पनि थिएन, कहिले सुनेको पनि थिएन। यो इन्जिनियरिङ जुन गर्नुभयो, जसले गर्नुभयो, अझै त्यो कस्तो छ भने म तपाईँलाई यो स्ट्रक्चर देखाउँछु यसको है। त्यो यताको लोड होइन, त्यो दुईजनाले दुईटाले लग्यो के, अनि यताको लोड चाहिँ एउटाले लग्यो के, त्यसरी त्यो ब्यालेन्स मिलाउनको लागि लक्ष्मण इन्जिनियरिङ हेर क्या त्यहाँ। तर अझै पनि के यो कसरी राख्यो होला नि यत्रो यत्रो होइन, सोचिरहेको छु कि। अनि हाम्रो देशको गौरव, हाम्रो सान होइन, नेपाली झन्डा यो अलिकति राम्ररी राख्नुपर्ने, यस्तो बान्नु भयो रहेछ। त्यहाँ पनि छ, त्यहाँ पनि छ, तिनवटै उमा छ मुखमा होइन। त्यो राम्रो। यो किन लगाएको होला नि, लाइट हो कि लक्ष्मण? यो कनेक्सन छ यार, कनेक्सन छ यसमा, लाइट बल्ने रहेछ कि राति।
हट!
फालेर मर्यो कि त्रिशुलीको पानीमा, घरमा बसु सौता छे माइत सानीमा।
मार्यो कि त्रिशुलीको पानीमा त सानीमा।
म लक्ष्मण होइन, इन्डियामा नि काम गरेँ होइन, इन्डियाको र कुवेतको लगभग झन्डा लगभग एउटै एउटै हुन्छ, सिमिलर होइन। अनि त्यो झन्डा फरफराउँछ नि त, त्यो हुन्छ नि हाम्रो देशको अलगै छ कि हुन्छ नि, रातो हुन्छ नि पुरै रातो र चन्द्र
सूर्य
जङ्गी निशान हाम्रो छ होइन।
अनि हाम्रो हजुर
त्यो देख्दा चाहिँ बबाल लाग्छ भन्नाले एकदम युनिक छ क्या यार। अरू देशको त्यो झन्डाहरू फरफराउँदा पनि त्यो हुन्छ नि रुमाल बाँधेर झन्डा फरफराए जस्तो लाग्छ नि त, तर हाम्रो चाहिँ हिमालहरू हुन्छ नि, दुईवटा हिमाल, ठुलो सानो हिमाल यसरी चाहिँ फरफराए जस्तो लाग्छ है।
हजुर
त्यस्तै सन्यासी भएर बस्ने हो कि लक्ष्मण?
हुन्छ, एकदम दामी हो त लाइफ त।
त्यस्तै बस्दिने यो त बबाल हो भन्छु कि अन्त त्यो पनि हो।
बहुत मलाई त बहुत मन पर्ने लाइफ।
हो के गर्ने यार, बाँच्न पर्यो, बाँच्न पर्यो होइन र।
त्यस्तो बन्न कहाँ सकिन्छ र, बाँच्न पऱ्यो अरे। त्यस्तो लाइफ बनाउन सक्छ हौ?
म त सक्दिनँ यार।
त्यो त बहुत शान्त हुनु पऱ्यो नि त, बहुत उस हुन पऱ्यो त्यसको लागि त त्यो उस भएन।
अन्त हो नि त, डेडिकेसन फोकस हुनु पर्यो कि। यहाँ चाहिँ पहिला मान्छे बसेको हुन्।
पुरा हेर्नु न, पुरा लिपेर पुरा लिपिहाल्नु नि त।
अन्त यो जरो हो के, हो कि फेद कि यहाँ काटेर झरेको हो कन्नी?
ज्वरो त होइन, ज्वरो त कहाँ, ज्वरोबाट यत्रो उस डालो हुन्छ।
यहाँ क्यामेरा छोपा त, क्यामेरा छोपा त। सुन्दर साबुन,
अहिले त्यो आउँछ अहिले पुरै, अहिले बुटै अहिले झुन्नु झुन्नु एकचोटि थेचार हिँड्नु न, जान्छ नि
सुन्दर साबुन निरमा निरमा। के अरे ए लाल के अरे कुन साबुनको थियो नि एउटा प्रचार।
जाउँ जाउँ।
चाय पियो तिमीले?
अँ खाएँ,
कति बज्यो भरे, कति भयो
टाइम भएर एउटा गीत गाएर जाऊँ कि
टाइम त भयो 8:42। ए अघि नै गएको।
तपाईँको अपकमिङ सङ सुनाउनु त, यसो क्लिप गरौँ।
ल मेरो अपकमिङ है। जब बाटोमा भेट्छु लुकी लुकी हेर्छु मन डरायो, तर इन्स्टामा एकहोरी हेरिरहन्छु मन रमायो। तिम्रो सामु आई देखाउन सक्दिन माया मेरो, मन डराउँछ सताउँछ हराउँछ लजाउँछ के भएको यो। मेरो दृष्टिमा भायो मनमा छायो मस्तिष्कमा मेरो, मेरो जीवनमा आयो निन्द्री उडायो तिमी को हो, तिमी को हो जीवनमा मेरो, तिमी को हो, तिमी को हो जीवनमा मेरो, तिमी को हो। अपकमिङ है। आज चाहिँ यहाँ एक्जाम हुन्छ मेरो होइन,
किन यस्तो गर्ने?
कलेज, आज कलेजमा मेरो एक्जाम छ। लक्ष्मण कस्ता क्वेसन आउने हुन्, All the best भन्नु पर्यो।
All the best.
ल ल।
ल बाई।
रानी महलपछि हामी राजा महल जाने भन्ने प्लानमा छौँ। राजा महल जाँदैछौँ हामी भन्नुपर्छ है।
चेन्ज भयो नि त अनि।
अँ के अन्त
अन्त कि यो बाटो पहिलेको यस्तै होला कि ढुङ्गा पछि लगाएको आउनु है?
पहिलाको यस्तै हो। नै अहिलेको ढुङ्गा कहाँ हो, पहिलाकै ढुङ्गा हो। हेर्नु न,
यहाँ त आएको थिएन यार म त कसम, राजा मलमा आएको थिएन कि रानी महलमा गएको थिएँ म।
लक्षण लक्षण हिँडेपछि त्यो सबै देखिन्छ क्या।
लक्षिन हिँडेपछि फेरि खतरा रहेछ कि यहाँ जस्तो लाग्यो, केही न केही छ यहाँ, मजाको छ त यहाँ ठाउँ त। चुमिनिया काठमाडौँको गल्लीमा छिर जस्तो लाग्यो त अहिले त होइन?
भित्र राम्रो रहेछ नि त होइन?
अन्त राम्रो रहेछ यार यो ठाउँ यहाँ।
हेर्न घरहरू हेर्नु
अन्त स्ट्रक्चर पुरानो स्ट्रक्चरमा होइन सर ल है।
सरल हेर्नु,
अँ ल रानी महलपछि अब राजाको दरबार है त। भयङ्कर सर गेट पनि।
माटो ढुङ्गो बनिसक्यो।
यो माटोको हो यार, माटो पनि यस्तो साह्रो छ यार, के माटो युज गरे यिनीहरूले होइन?
माटोबाट
अनि यो ढोका हो यो चाहिँ।
अनि यो ढोका यस्तै रहेछ।
अन्त
आफूले पनि खायो कि कम।
ल हामी चाहिँ एन्ट्री गर्दैछौँ होइन सङ्ग्रहालय जाने बाटो। अनि टिकट काटेको, भिडियो गर्नको लागि एक्स्ट्रा 50 रुपियाँ लाग्ने रहेछ है। सो यसरी चाहिँ सबै यहाँ फोटोहरू छन् होइन। मेन कुरा चाहिँ यहाँ छ। राजा ह्यान्डसम छ नि त, I detect गरिरहेछ।
तिनी छोरा रहेछ
सो यस्तो छ महल चाहिँ होइन।
बल्ल यहीँ राजा जस्तो बल्ल यहीँ फोटो हाल्नु यो नि त
राजा मन परेको थियो तिमीलाई होइन, मन पर्यो बल्ल।
राजा भने बल्ल यो हो क्या होइन?
अँ
टक्क
टक्क सिरी पेन्च लगाएर हो नि त यो ठ्याक्क।
त्यस्तो उहाँको त
पुराना कुराहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, कुन पालामा के थियो भन्ने कुराहरू पनि सबै कुराहरू देख्न सक्नुहुन्छ हजुरले होइन। रानी महल हामी जुन गएर आएको ठाउँ कस्तो टिन थियो भन्ने कुरा तिमीले यहाँ देख्न सक्छौ लक्ष्मण। यहाँ चाहिँ होइन यस्तो कस्तो थियो के थियो भन्ने कुराहरू। कल कारखाना खोलेको त्यो समयमा होइन।
यो धुवा हो कि यो पुरानो हो, यो धेरै पुरानो,
यो पुरानो हो कि नयाँ हो? यो आक्रमण भइसकेपछि पाल्पा दरबार पुरानो तस्बिरहरू यहाँ छ।
ठुलो थियो नि त यो त अहिले।
अनि यो सेक्सनमा चाहिँ यहाँ चाहिँ तबलाहरू, सारङ्गीहरू, म्युजिकको इन्स्ट्रुमेन्टहरू होइन राख्नुभएको रहेछ। यहाँ चाहिँ ढ्याक पैसाहरू छन्, पुरानो पालाका ढ्याकहरू होइन, गाग्रीहरू होइन, इन्स्ट्रुमेन्ट त होला पहिलाको यो जमानाको, के के हुन अब मेजरिङ गर्ने। दरबार ठुलो रहेछ यार लक्ष्मण, पहिलाको कपडाहरू। अनि यो पुरानै होला जहाँ तक, सारङ्गी जस्तो के हो त्यो, डोको सोको त भइहाल्यो होइन। अनि वेशभूषा कपडाहरू कस्तो थियो त्यो जमानामा, पुराना कपडाहरू होइन, त्यतिखेरको पुरानो धर्म संस्कृतिहरू पनि छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ सबै कुराहरू। यो चाहिँ एउटा घर यस्तो हुन्थ्यो पुरानो भनेर अझै पनि हुन्छ है, यस्तो बनाउनु भएको रहेछ यहाँ चाहिँ।
दरबार ठुलो छ, दरबार त दरबार नै हो होइन, यता पनि छ। सो भयङ्कर रहेछ दरबार चाहिँ। अनि म हिँड्दा हल्लिरहेको छ है, यस्तो हल्लिरहेको छ यहाँ भनेपछि यो चाहिँ काठकै हुनुपर्छ तल चाहिँ सबै स्ट्रक्चरहरू। ठुलो कडाइ जस्तो छ यो, त्यो समयमा पकाउने भाँडो होला है, ठुल्ठुलो सैनिकहरूलाई यताउता त्यो समयमा यस्तो हुन्थ्यो भनेर चित्रकलाहरू। चापी पनि रहेछ, त्यो समयमा यस्तो हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो भनेर चाहिँ देखाएको रहेछ यहाँ चाहिँ संस्कृतिहरू। जाँतो भयो, यो मै पार्न थालेको होला समथिङ। सबै कुराहरू काठको छ यहाँ चाहिँ, स्ट्रक्चरहरू। माटोको भाँडाहरू यहाँ छन्। अनि विवाह कक्ष रे है, विवाह चाहिँ यस्तो हुन्छ भनेर, नेपालको विवाह चाहिँ यस्तो हुन्छ भनेर देखाएको होला। यहाँभन्दा माथि जान चाहिँ मनाइ रहेछ, छोरा बुहारीको कोठा रे। म चाहिँ तल झर्न पनि कन्फ्युज भइरहेको छु अहिले है, कताबाट झर्ने भनेर, किनकि ठुलो छ दरबार चाहिँ है। अब मलाई चाहिँ जे होस् आज मेरो लिखित परीक्षा छ, सो छिटो छिटो खिचाएर देखाएँ हजुरलाई होइन। यहाँ चाहिँ सबै राजाहरू हुँदो रहेछ है। त्यो समयका सबै साधनहरू, खुकुरीहरू होइन, यस्तो हुन्थे भनेर चाहिँ यहाँ देखाएको रहेछ। बन्दुकहरू पनि छ यहाँ चाहिँ, तोप भयो होइन। यहाँ चाहिँ युद्ध कक्ष भनेर लेखेको छ, तर चाहिँ यहाँ चाहिँ यस्तो छ, खै के हो यो चाहिँ देखाउनुहुन्छ होला यहाँ युद्ध भएको समयको यताउता होइन। अति दामी छ वेदर चाहिँ, पुरै नमुना रहेछ यहाँ चाहिँ, रानी महलको नमुना, अनि हुन्छ नि यो तानसेनको पाल्पा दरबार, तानसेन यताउताको नमुनाहरू। म लक्ष्मण उता छन् होइन, मैले खोजिरहेको छु लक्ष्मण भनेर, त्यो भुलभुलैया मुभीमा देखाउँछ नि, त्यस्तै फिल भइरहेको छ कि म तिमीलाई बोलाइरहेको छु। पछाडिबाट चाहिँ यस्तो गेट रहेछ, यो पुरानै गेट होला होइन। अनि इन्डियादेखि पनि घुम्न आउनु भएको रहेछ है, उपर जान आयो क्या भन्ने सोध्दै हुनुहुन्थ्यो। बाहिरमा कन्फ्युज भइरहेको छु कि म बाहिर कहाँ जाने भनेर यहाँ। अन्त हामी समयको अभावले गर्दाखेरि चाहिँ हिँडिहाल्यौँ होइन। कस्तो लाग्यो तिमीलाई चाहिँ?
बब्बल
बवाल लाग्यो होइन। त्यो समयमा हुन्छ नि एउटा कुरा त म यो माटो नै कस्तो अलग लागिरहेछ, सिमेन्ट जस्तो लागिरहेछ क्या त्यो माटो पनि। यो जुन डोरको मेन डोर हो यो चाहिँ होइन, त्यसको स्ट्रक्चर त्यति पुरानो होइन, त्यति ओल्ड भएर पनि माटो पनि कस्तो सिमेन्ट जस्तो लागिरहेको क्या।
अबेला भन्नु न,
त्यसैमा अवेला भइरहेको होइन।
हेर्नु न,
यो त काठमाडौँ उपत्यका जस्तो छ पुरै ठाउँ त, त्यहाँ नबनेर हो कि सिटी नबनेर हो त्यो। हामी चाहिँ छिटो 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 जाने भन्ने हो होइन, त्यसपछि यहाँबाट झर्ने हो, ठाडै ठाडै झर्ने हो होइन, छिटो जानुपर्छ अब एक्जाम छ यताउता। उहाँ माथि झरिन्छ कि भनेको त हामी त त्यो पनि काटेर सिधै झर्ने छ। अनि एक्जाम सक्यो गाइस है, एक्जाममा ड्याङ्ग ड्याङ 100को 100 ल्याइदिएँ मैले होइन, एकदम छक्कै थियो। अब चाहिँ हामी गइन्छ लक्ष्मण, यहाँ हाम्रो ड्राइभर चाहिँ सुतिराख्नु भएको छ। ड्राइभर सर नास्ता सास्ता गरेर जाने कि यत्तिकै जाने?
एउटा चिसो खाएर जान्ला चिसो
ल ल जाउँ जाउँ जाउँ, उठ उठ ल,
यस्तो मजाको मेरो त बसन्ती
सुतिरहेछन् गाडीमा।
किन
हामी चाहिँ अहिले ट्रायल सिक्नको लागि भनेर एकचाल हेर्न भनेर जाँदैछौँ। ट्रायल सिक्ने ठाउँ भनेर यतै बताउँछु।
त्यो मकैबारी जङ्गलमा
यहाँ मकैबारी छ कुन्नी, त्यहाँ के स्वागतम त लेखेको छ, गेट त छ त्यहाँ। जाऊँ न त एकचोटि हेरौँ कस्तो छ।
जानै पर्ने गाडी चाहिँ
कि ट्रायल सिक्ने भनेको यहीँ आएर यस्तैमा चलाउने सिक्ने भन्न खोजेको उनीहरूले। यस्तो छ बाटो, मकैबारी जस्तो छ। बाइकको ट्रेनिङ क्लास यहीँ रहेछ। ए कटाइन्छ यतिमा त लक्ष्मण, ए यतिकै कटाइन्छ, यसरी डबलमै कटाइन्छ हामीले यहीँ।
को हो मान्छे
अब को कटाउँदै बस्ने अब यहाँ चाहिँ। ल एकैछिन रोक त, रोक त। पछाडि कति इन्चसम्म जानुहुन्न रे
नछोइने हो क्या
भनेर कति पछाडि जानुहुन्न नि। यो चाहिँ कटर फलेर रहेछन् बाटाको छेउमा है। अब चाहिँ हामी रिडीदेखि माथि लाग्यौँ। बाटो त हामी चाहिँ त्यहाँदेखि आएको हो।
यहाँ त। अब त रिडीको ठ्याक्क है।
यहाँ त भयङ्कर तरिकाले बन्दो रहेछ गाडीहरू।
बाँस ठुला।
दिदु के गर्दै बस्ने हुनुहुन्छ? सर बिच बाटोमा कुकुर यो भएन है सोल्टी। अन्त के चलिरह हाम्रो यो चौरा चाहिँ? दादा भन्नु न, भन्दैन न के चाहिँ हाम्रो कान्छीले लिएर हिँड्नु भएको रहेछ तपाईँ त होइन? रमाइलो छ नि त, रमाइलो छ गाउँठाउँमा। अब चाहिँ घर सकाउनु पर्छ भिडियो, अब चाहिँ सुत्न पर्छ, पछाडि बसी बसी मेरो कम्मर दुखेछ। अब चाहिँ ल गुड नाइट।